नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। जुम्लामा डाक्टर केसीका समर्थक र विद्यार्थीमाथि भएको घटनाको भर्सना गर्दै सरकारले असभ्यताको नाङ्गो नाच देखाएको काङ्ग्रेस सभापति देउवाको आरोप। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद अवरोध गर्ने निर्णय जारी राखेपछि प्रतिनिधि सभाको बैठक एक साताका लागि स्थगित। अनसनरत डाक्टर गोविन्द केसीको मागप्रति ऐक्यबद्धता सहित आज देशभरका सबै सरकारी अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा ठप्प। 20 दिनदेखि चिकित्सा क्षेत्रको सुधारको माग राखी जुम्लामा आमरण अनसनरत डाक्टर गोविन्द केसीलाई सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइयो र राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 संसदबाट फिर्ता नहुने शिक्षा मन्त्री पोखरेलको भनाई। अब न्युज अपडेट विस्तारमा। नेपाली काङ्ग्रेसले जुम्लामा भएको घटनाको भर्सना गर्दै सरकारले असभ्यताको नाङ्गो नाच नाचेको आरोप लगाएको छ।
बिहिबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकारले जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रहरी लगाई चिकित्सामाथि बर्बर दमन गरेको भन्दै घटनाको घोर भर्त्सना गर्दै सरकारले असभ्यताको नाङ्गो नाच देखाएको बताउनुभयो। उहाँले छिटोभन्दा छिटो डाक्टर गोविन्द केसीको माग सम्बोधनका लागि सहमतिबाट आफ्नो सरकारले ल्याएको चिकित्सा शिक्षा विधेयक हुबहु पास गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले साधारण विषयमा कसैको ज्यान जान नहुने भन्दै तत्काल डाक्टर केसीको माग पुरा गरी उहाँको ज्यान जोगाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै सभापति देउवाले प्रतिपक्षीसँग छलफल नै नगरी एक साता लामो समय प्रतिनिधि सभाको बैठक स्थगन गरेको भन्दै विरोध जनाउनुभयो।
यो चाहिँ नि जुम्ला अस्पतालमा अस्पतालभित्र पसेर टियर ग्यास हानेर लाठीचार्ज गरेर पुलिसले यो अहिलेसम्मको अस्पतालभित्र कहिल्यै पनि यो चाहिँ नि हस्तक्षेप गर्ने कहिले पनि नभएकोमा हस्तक्षेप गरेर सरकारले चाहिँ नि अत्यन्त यो चाहिँ नि यो असभ्यताको नाङ्गो नाच गरेको छ। यसको म घोर भर्सना गर्दछु। अर्को कुरा के भने डाक्टर केसीका जो मागअनुसार सहमतिले मेरो सरकार ल्याएको अध्यादेश यसलाई हुबहु पास गरेन भने हाम्रो पार्टीले मान्ने छैन। र अर्को कुरा यो चाहिँ नि यो मान्छेको ज्यान ठुलो कुरा हो कि यो साधारण कुरा हो? साधारण कुरा हो, मान्छेको ज्यान जान पाइन्छ। त्यस कारण चाहिँ नि उसको चाहिँ केसीको जायज मागको निम्ति जो गरेको अनसन छ उसको जान बाँच्नु पऱ्यो। यसका लागि सबैले यसलाई समर्थन गरेर चाहिँ नि उसका प्रति एकबद्धता भएर हुनुपर्छ भन्ने मेरो भनाइ छ।
त्यसअघि बिहिबार नै संसद भवन नयाँ बानेश्वरमा कङ्ग्रेसले प्रतिपक्षी दलहरूसँग छलफल गर्दै संसदमा रहेका लोकतान्त्रिक शक्तिहरूलाई मिलाएर लोकतान्त्रिक गठबन्धन बनाउन प्रस्ताव गरेको थियो। छलफलमा सभापति देउवाले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक लगायतका विषयहरूमा समान धारणा बनाउन पनि आग्रह गर्नुभएको थियो।
उपचारका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज पुगेका बिरामीका आफन्त र चिकित्सकहरूबीच विवाद भएको छ।
उपचारका लागि पुगेका सर्वसाधारण आन्दोलनरत चिकित्सक र अस्पताल प्रशासनबीच उपचारका विषयमा तनाव उत्पन्न भएपछि प्रहरीले हस्तक्षेप गरेको थियो। सर्वसाधारणले उपचार गर्नुपर्ने माग राखेका छन् भने चिकित्सकहरूले आन्दोलन रहेको बताएपछि विवाद देखिएको हो। चिकित्सकले आफूहरू अहिले आन्दोलनमा रहेका कारण बिरामीको उपचार गर्न नसक्ने बताएपछि बिरामीका आफन्त आक्रोशित देखिएका थिए। सो क्रममा केही बेर चिकित्सक र बिरामीका आफन्तबीच हात हालाहाल समेत भएको थियो। अहिले त्रिवी शिक्षण अस्पताल परिसरमा ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गर्ने निर्णय जारी राखेपछि प्रतिनिधि सभाको बैठक एक साताका लागि स्थगित गरिएको छ।
बिहिबार 1 बजेका लागि बोलाइएको बैठक संसद सचिवालयले सूचना टाँसेर साउन 11 गतेसम्मका लागि स्थगित भएको जनाएको हो। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बीमा विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसद प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्ने र अर्थमन्त्री युवराज खतिवड़ाले बीमा विधेयक 2075 प्रस्तुत गर्ने कार्यतालिका थियो। डाक्टर गोविन्द केसी र राष्ट्रिय चिकित्सा शिक्षा विधेयक लगायतका विषयमा असहमति जनाउँदै काङ्ग्रेसले सदन अवरुद्ध गर्दै आएको हो। सभामुख कृष्णबहादुर महराले सत्तारूढ दल र प्रमुख प्रतिपक्षबीच सहमति गराउने प्रयास गरे पनि सफल हुन सकेको छैन। बिहिबारको बैठकको कार्यसूचीबाट चिकित्सा शिक्षा विधेयक हटाए पनि काङ्ग्रेसले बैठक अवरुद्ध गर्ने चेतावनी दिएको थियो। काङ्ग्रेसको चेतावनीपछि साउन 11 गते शुक्रबार 1 बजेसम्मका लागि बैठक स्थगित गरिएको हो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता माधव कुमार नेपालले चिकित्सा शिक्षा विधेयकलाई काङ्ग्रेसले राजनीतिकरण गर्न खोजेको आरोप लगाउनु भएको छ।
बिहिबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता नेपालले शिक्षा र स्वास्थ्यको विषयलाई पनि चुनावको पराजयलाई लिएर काङ्ग्रेसले राजनीतिकरण गर्न खोजेको आरोप लगाउनु भएको हो। उहाँले अनसनरत डाक्टर गोविन्द केसीले काठमाडौँ आए आफ्ना मागका बारेमा छलफल गर्नुपर्ने धारणा राख्नुभयो। सरकारले डाक्टर केसीले राखेका जायज मागलाई पूरा गर्दै समस्याको समाधान गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले स्वास्थ्य शिक्षाका क्षेत्रमा गोविन्द केसी मात्र नभई सारा नेपाली गम्भीर भएको भन्दै आन्दोलनले समस्याको समाधान हुन नसक्ने धारणा राख्नुभयो।
उहाँले उठाउनु भएको छ भने त त्यो उहाँले स्वास्थ्यको बारेमा चिन्ता गर्नुभयो, हामीलाई त सिङ्गो देशकै चिन्ता छ। अनि भ्रष्टाचारले निर्लिप्त भएको यो देशमा त्यो पनि त चिन्ता त जाहेर गरेर राम्रो हुन्छ नि, हुँदैन? सारा चाहिँ पुरै पनि कुनै परियोजनामा पनि बिना पैसाको काम नहुने, यो सबभन्दा पीडा र चिन्ताको विषय हो। स्वास्थ्यमा त्यस्तै छ, शिक्षामा त्यस्तै छ। त्यहाँको भिसीको भने उहाँलाई उपचार अब ज्यान बचाउनु जरुरी छ, उहाँले नमाने पनि ल्याउनुपर्छ भन्ने डाक्टरहरूको भनाइरहेको छ।
त्यस्तै काङ्ग्रेस नेता बालकृष्ण खानले आफ्ना विचारलाई सदनमा राख्न नदिएर सदन स्थगन गर्नु आपत्तिजनक रहेको बताउनुभयो।
संसद बैठक भएको भएदेखि हामीले आफ्ना कुराहरू राख्थ्यौँ होइन, छलफल हुन्थ्यो र सरकारले अहिले जुन खालको स्थिति बाहिर देखिएको छ र डाक्टर गोविन्द केसीजी लामो समयदेखि अनसनमा हुनुहुन्छ र उहाँको जीवन रक्षा अहिले सबै नेपाली जनताको चासो र चिन्ताको विषय रहेको छ। सरकारले त्यसलाई गम्भीरतापूर्वक लियोस् र उहाँको उपचार उचित रूपमा गरोस् र उहाँले उठाएका मुद्दाहरूलाई सम्बोधन गरोस् है भन्ने चाहिँ हाम्रो नेपाली काङ्ग्रेस धारणा हो।
उहाँले अहिले डाक्टर केसीको जीवन रक्षा सबैको चासोको विषय रहेको भन्दै छिटोभन्दा छिटो समस्याको समाधान गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सरकारले अहिले ल्याएको विधेयकले मुलुकको स्वास्थ्य र शिक्षाको समस्या समाधान गर्न नसक्ने स्पष्ट पार्नुभयो।
अनसनरत डाक्टर गोविन्द केसीको मागहरू तत्काल पूरा गराउन दबाब दिनको लागि काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म विरोध प्रदर्शन गरिएको छ।
नेपाल चिकित्सक सङ्घको आयोजनामा डाक्टर केसीका समर्थकहरूले काठमाडौँको माइतीघरमा भेला भई नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। ठूलो सङ्ख्यामा भेला भएका प्रदर्शनकारीले डाक्टर गोविन्द केसीको माग पूरा गर, माफियामुखी ऐन चाहिँदैन लगायतका नारा लगाएका थिए। छाता आन्दोलन नाम दिँदै प्रदर्शनमा सहभागीहरूले छाता ओढेका थिए। प्रदर्शन बानेश्वर पुगेर कोणसभामा परिणत भएको थियो। उनीहरूले तत्काल डाक्टर केसीको मागलाई पूरा गर्दै उहाँको जीवन रक्षा गर्न सरकारको ध्यान आकर्षण समेत गराएका छन्। केसीको समर्थन गर्दै जनप्रदर्शनमा सहभागी विवेकशील साझा पार्टीका संयोजक उज्जवल थापाले सरकारलाई 3 करोड नेपालीको हित हुने गरी माथेमा प्रतिवेदन अनुसारको स्वास्थ्य शिक्षा अध्यादेश ल्याउनुपर्ने बताउनुभयो।
आजको प्रोग्राम भनेको सरकारले 14 चोटि एउटा नागरिकले सँग गरेको सम्झौता तोड्छ भने यो सरकारको होइन एउटा औचित्यको बारेमा प्रश्न गर्न हो र सरकारलाई हामीले के भन्न चाहन्छौँ भने यदि तपाईँ 3 करोड नेपालीको पक्षमा हुनुहुन्छ भने तपाईँले माथेमा प्रतिवेदन अनुरूपको स्वास्थ्य शिक्षा ऐन चाहिँ ल्याउनुहोस् र पारित गर्नुहोस्। तपाईँलाई 3 करोड नेपालीले धन्यवाद दिनेछ र जय जयकार गर्नेछ।
केसीको समर्थनमा नेपाल चिकित्सक सङ्घले आयोजना गरेको जनप्रदर्शनमा विभिन्न नागरिक समाजका अगुवाहरू, विवेकशील साझा पार्टीका नेता तथा सदस्यहरू र डाक्टरहरू समेतका महानुभावहरू लगायतको हजारौंको उपस्थिति रहेको थियो। नेपाल चिकित्सक सङ्घले आज राजधानीका सबै सरकारी अस्पतालमा आकस्मिक बाहेकका सेवा बन्द समेत गरेको छ। नेपाल चिकित्सक सङ्घको आयोजनामा भएको प्रदर्शनमा सर्वसाधारणहरूको पनि सहभागिता रहेको थियो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले कम्पनीको क्षमताका आधारमा पूर्वाधार निर्माणको जिम्मा दिने तयारी भइरहेको बताउनु भएको छ।
56औं इन्जिनियर दिवसका अवसरमा नेपाल इन्जिनियर्स एसोसिएसनले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री महासेठले एकैपटक दर्जनौं आयोजनामा टेन्डर पार्ने र काम समयमा सम्पन्न नहुने देखिएको भन्दै अब एकपटकमा एक आयोजनाका लागि मात्र निर्माणको जिम्मा दिइने बताउनुभयो। उहाँले निर्माण कम्पनीले वार्षिक रूपमा काम गर्न सक्ने काममा आधारित भएर टेन्डर दिने नीति बन्न लागेको स्पष्ट पार्नुभयो। त्यस्तै मन्त्री महासेठले निर्माण भई हस्तान्तरण भएका पूर्वाधारको मर्मत 3 वर्षसम्म कम्पनीकै खर्चमा निर्माण कम्पनीले नै गर्नुपर्ने व्यवस्था सरकारले गर्न लागेको पनि बताउनुभयो। निर्माण सम्पन्न भई हस्तान्तरण भएको केही समयमा नै पूर्वाधारहरूमा समस्या देखिने गरेको भन्दै यस्तो व्यवस्था गर्न लागेको उहाँको भनाइ छ। उहाँले अब बन्ने आयोजना र पूर्वाधारहरू नेपाली प्रविधिका आधारमा बन्ने भन्दै यसको जिम्मा नेपालका इन्जिनियरलाई नै दिने स्पष्ट पार्नुभयो।
अब क्वालिटी बिगार्छ भनेदेखि सम्बन्धित निर्माण व्यवसायहरूले नि अब यसको खर्च बेहोर्ने गरी कम्तीमा अब 3 वर्ष राख्ने कि 5 वर्ष राख्ने, 3 वर्ष त मिनिमम हामी राख्छौँ। त्यो कुरो अब हाम्रो बिचमा छलफल भइरहेको छ र अब हाम्रो जति हामी टेन्डर आह्वान गर्छौँ त्यसमा हाम्रो एउटा शर्त हुन्छ, 3 या 5 वर्षसम्म ह्यान्डओभर गरेको दिनदेखि जे जति बिग्रिन्छ भत्किन्छ त्यसको सम्पूर्ण मर्मत सम्भार चाहिँ सम्बन्धित निर्माण व्यवसायले नै गर्नुपर्नेछ। त्यो शर्तको साथ अब नेपाल सरकार भौतिक पूर्वाधार मन्त्रालय अगाडि आइरहेको छ।
इन्जिनियर दिवसका अवसरमा एसोसिएसनले वरिष्ठ इन्जिनियरहरूलाई सम्मान गरेको थियो।
20 दिनदेखि चिकित्सा क्षेत्रको सुधारको माग राख्दै जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीलाई सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ।
प्रहरीले आफ्ना समर्थक र विद्यार्थीहरूमाथि दमन गरेपछि डाक्टर केसी आफै काठमाडौँ आउन तयार भएका हुन्। विद्यार्थीहरू कुटिएको हेर्न सक्दिन, म काठमाडौँ जान्छु भन्नुभएको छ। अनसनरत डाक्टर केसीसँग रहेका डाक्टरहरूले बताएका छन्। उहाँलाई नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याएर शिक्षण अस्पतालमा भर्ना गरिने भनिएको छ। तर केसीले सरकारी हेलिकप्टरमा काठमाडौँ नजाने भनेपछि उहाँलाई राजधानी ल्याउन केही ढिला भएको थियो। केसीले सेना हेलिकप्टरमा जान नमाने पनि उहाँलाई जबरजस्ती सेनाकै हेलिकप्टरबाट राजधानी ल्याइएको जुम्ला स्थित उहाँका समर्थकले बताएका छन्। यसअघि स्थानीय प्रशासनले डाक्टर केसीका समर्थकमाथि लाठीचार्ज गर्नुका साथै अश्रु ग्यास हानेका थिए। लाठीचार्जबाट थुप्रै विद्यार्थी तथा स्थानीय घाइते भएका छन्। डाक्टर केसीले पनि आफ्नो स्वास्थ्यप्रति सरकार गम्भीर हो भने आफूले राखेका माग पूरा गर्न सरकारलाई आग्रह गर्नुभएको छ।
आइडिपी एजुकेसनले नेपाली विद्यार्थीका लागि अन्तर्राष्ट्रिय छात्रवृत्तिको काठमाडौँमा एक कार्यक्रम गरी घोषणा गरेको छ।
काठमाडौँ स्थित याक एन्ड यति होटलमा एक कार्यक्रम गरी अन्तर्राष्ट्रिय शिक्षा परामर्श सेवा प्रदान गर्ने संस्था आइडिपी अस्ट्रेलियाको धितोपत्र बोर्डमा सूचीबद्ध कम्पनीले नेपाली विद्यार्थीहरूका लागि छात्रवृत्तिको घोषणा गरेको छ। अन्तर्राष्ट्रिय शिक्षा विस्तारको लागि अस्ट्रेलियन डलर 50,000 बराबरको छात्रवृत्ति कार्यक्रम ल्याइएको हो। यो छात्रवृत्ति अङ्ग्रेजी भाषा बोलिने देशहरू अस्ट्रेलिया, अमेरिका, क्यानाडा, न्युजिल्यान्ड, आयरल्यान्डमा प्रदान गरिने बताइएको छ।
So, unlike any other player which is there in this industry, IDP is the only company which is owned by Australian universities, right? So IDP, as you know, is 50% owned by Australian universities. So we are in the best position to understand what are the requirements of a university, right? And hence, we are in the best position to match those requirements with the students, right kind of students from any country. So this is a unique advantage which we bring to a country, when we offer our services.
आइडिपीका सिओका अनुसार यो कार्यक्रम नेपालका केही गैर सरकारी सङ्गठनहरूसँगको सहकार्यमा गुणस्तरीय शिक्षाको पहुँचबाट वञ्चित बालबालिकाहरूलाई सहयोग गरी युवाहरूको माझमा शिक्षाको मार्ग सहज गर्न प्रदान गरिएको सिओ एन्ड्रियो बार्कालाले बताउनुभयो।
The world, sorry, 30 countries around the world, more than 106 offices. And I'm really pleased with the support we've had in Nepal to date, with our IELTS business now having been established for some time. But I'm really, truly excited about the opportunity to open up our student placement business to assist those courageous, brave Nepalese students who are seeking to study overseas, whether that be in Australia, Canada, the US, the New Zealand, or the UK. Globally, we have now close to 800 counsellors across those 33 countries. They have the highest level of training, and their hearts are focused on helping our customers, our students, be successful.
आइडिपीले संसारभरिका 650 भन्दा बढी विश्व प्रसिद्ध विश्वविद्यालयहरू र कलेजहरूसँग सहकार्य गर्दै आइरहेको छ।
डाक्टर गोविन्द केसीका मागहरूप्रति ऐक्यबद्धता जनाउँदै चिकित्सकहरूले देशैभरिका अस्पतालहरूमा आकस्मिक बाहेकका सबै सेवा ठप्प पारेका छन्।
सरकारले डाक्टर केसीको माग पूरा नगरेको र उहाँको स्वास्थ्य अवस्था बिग्रदै गएको भन्दै नेपाल चिकित्सक सङ्घको आह्वानमा देशभरका सबै अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प पारिएको हो। डाक्टर गोविन्द केसीको मागप्रति ऐक्यबद्धता जनाउँदै सङ्घले सरकारलाई माग पूरा गर्न 48 घण्टाको समय दिएको थियो। तर सरकारले माग पूरा नगरेपछि बाध्य भएर सेवा बन्द गर्नु परेको सङ्घले जनाएको छ। सङ्घको आन्दोलनका कारण देशभरका सम्पूर्ण सरकारी तथा निजी शिक्षण अस्पताल, नर्सिङ होम, क्लिनिक लगायतका सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा आकस्मिक सेवा बाहेकका सम्पूर्ण स्वास्थ्य सेवा बन्द गरिएका छन्। चिकित्सकले सेवा अवरुद्ध पारेको भन्दै बिरामीका आफन्तहरूले काठमाडौँको वीर अस्पतालमा केही बेर नाराबाजी गरेका छन्। उनीहरूले बिरामीको स्वास्थ्य सेवा कुण्ठित गरेको भन्दै आक्रोश पोखेका छन्।
देखि आएको छ बिरामी होइन, आजको पालो थियो नाक कान घाँटी विभागमा। अब त्यो टिकट नदिएपछि अब त्यतिकै बस्नु परेको छ। बिरामीको तर्फबाट भन्ने हो भने हामी धेरै नर्कमा छौँ र राज्यले चाहिँ उहाँको मागलाई चाहिँ बुझेर एउटा समाधान निकाल्नु पर्यो। यो बिरामी सधैँभरि बिरामी भएर बस्नु भएन।
बारेमा त खासै केही थाहा छैन। अब यी कहाँ कहाँदेखिबाट आइयो, यी अब जचाउन पाइएन, घाउ भइछ, के गर्ने यही हो। अब डाक्टरहरू अनसन बस्ने को बस्ने हामीलाई त अब के थाहा। अब कहाँ कहाँ गाउँ गाउँदेखिबाट अब हामी त अझ नजिकै भयो, अलिक टाढा टाढोबाट आउने मान्छेहरूलाई त गाह्रो पर्छ नि त। अब फेरि पालो नि आजै पर्छ, अब फेरि अर्को दिन अर्को अर्को हप्ता कुर्नुपर्छ क्या त्यो डाक्टरलाई भेट्नलाई। त्यही कारणले खै अब हामीलाई त के थाहा, यस्तो आन्दोलन हुन्छ भने पनि थाहा छैन, डाक्टर अनसन बस्छन् के बस्छन्, टिकटै बन्द रहेछ। बन्द भएपछि के काट्ने, अब आज हुँदैन अरे, अब अर्को दिन, फेरि आजको बार अर्को बारमा पर्छ क्या, 3-4 दिनपछि पुग्नु।
यथाशीघ्र ओपिडी खुला होस्। हाम्रा बिरामीहरू अलपत्र परेका छन्, कोही अपरेसन भएका छन्, कोही अपरेसन हुन बाँकी छन्, कोही अपरेसन थिएटरमा पुग्न थालेछन्। एउटा टाँस, एउटा टिकट टाँस गरेर लिएर आऊ भनेर ओपिडीमा त्यही टिकट टाँस नभएको कारणले गर्दाखेरि कहाँबाट हाम्रा पूर्व मेचीदेखि पश्चिम महाकालीदेखि आएका बिरामीहरू अलपत्रमा परेका छन्। यस्तो चाहिँ सेवा दिने निकायबाट हामीले यस्तो चाहना गरेका छैनौँ। यथाशीघ्र चाहिँ यो ओपिडी सेवा चाहिँ सुचारू होस् र सबै बिरामीले चाहिँ सेवा पाउन्। बरु हामी जानुपर्छ अनि आन्दोलनमा डाक्टर केसीको लागि हामी आन्दोलनमा जान तयार छौँ।
प्राइभेट चाहिँ खोल्ने, यहाँ बन्द गर्ने, प्राइभेट हस्पिटल खोल्न लाने जाने डाक्टर चाहिँ यहाँको डाक्टर प्राइभेट जाने, अनि क्लिनिकमा चाहिँ किन प्राइभेट चाहिँ बन्द भएन त? प्राइभेट पनि बन्द हुनु पर्यो नि, प्राइभेट किन बन्द भएन? सरकारी मात्रै बन्द हुनुहुन्छ।
यता काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा सेवा सुचारू गर्नुपर्छ भन्ने पक्ष र बन्द गर्नुपर्छ भन्ने पक्षबीच विवाद भएको छ। राष्ट्रिय चिकित्सक सङ्घ, मधेसी चिकित्सक सङ्घ लगायतका सरकार निकटका पेसागत सङ्गठनले बन्दको अवज्ञा गर्ने बताएपछि विवाद भएको हो।
सरकारले राष्ट्रिय शिक्षा विधेयक 2075 संसदबाट फिर्ता नहुने स्पष्ट पारेको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सरकारले कुनै पनि हालतमा विधेयक फिर्ता नलिने स्पष्ट पार्नुभएको हो। उहाँले अनसनरत डाक्टर गोविन्द केसी काठमाडौँ आउनुभयो भने छलफल हुने र त्यसो हुन नसके प्रक्रियाबाट संसदमा विधेयक अघि बढ्ने धारणा राख्नुभयो। मन्त्री पोखरेलले विधेयक संसदमा पेश हुने र संसदीय प्रक्रियामै अगाडि बढ्ने बताउनुभयो। उहाँले सरकारले हाल संसदमा पेश गर्न लागेको चिकित्सा शिक्षा विधेयकमा माथेमा कार्यदलका मूलभूत कुरा समेटिएको दावी गर्नुभयो। माथेमा प्रतिवेदनमा रहेका मुख्य विषयहरू नहटाइएको भन्दै उहाँले अध्यादेशमा नपुगेको कुरा विधेयक संसदमा गइसकेकाले सांसदले थप्ने तथा संशोधन गर्ने बताउनुभयो। मन्त्री पोखरेलले सरकारको पहिलो प्राथमिकतामा डाक्टर केसीको जीवन रक्षा गर्नु रहेकाले उहाँलाई काठमाडौँमै ल्याएर उपचार गर्ने सरकारको प्रयास भएको बताउनुभयो। डाक्टर केसीको स्वास्थ्य अवस्था अत्यन्त नाजुक भएको भन्ने सुनिएको भन्दै उहाँले जुम्लामा आइसियु समेत नभएकाले डाक्टर केसीलाई काठमाडौँ ल्याउन मन्त्रालयको टोली हेलिकप्टरसहित जुम्ला पठाएको जानकारी दिनुभयो।
डाक्टर साहबको स्वास्थ्य स्थितिको आधारमा इमर्जेन्सी चाहिँ रेस्क्यु गर्नेतिर चाहिँ उहाँको तर्फबाट आएका वार्ता टोलीका सदस्यहरू चाहिँ संवेदनशील देखिनु भएन। सार्वजनिक भएको त्यहीँको मेडिकल बुलेटिन जो छ त्यो बुलेटिनको आधारमा चाहिँ हामीले अब यो बारेमा धेरै विलम्ब गर्नु उपयुक्त हुन्न भन्ने निष्कर्षमा हामी पुग्यौँ र अहिले बिहान उहाँको जीवन रक्षा, स्वास्थ्य रक्षाको लागि सरकारको तर्फबाट हामीले हेलिकप्टर पठाएका छौँ।
सकभर काठमाडौँमै ल्याएर उपचार गर्ने, त्यो सम्भव नभए कर्णालीकै सुविधा सम्पन्न अस्पतालमा लगेर उपचार गर्ने सरकारको तयारी रहेको मन्त्री पोखरेलले बताउनुभयो। डाक्टर केसीलाई लिन शिक्षा मन्त्रालयका महासचिव गुणराज लोहनी नेतृत्वको टोलीमा कर्णाली प्रदेशका मुख्यमन्त्री र मन्त्री समेत जुम्ला गएका थिए। तर अनसनरत डाक्टर केसीले काठमाडौँ आउन अस्वीकार गर्नुभएको छ।
सरकारले इन्टरनेटमा लगाएको 13% कर खारेजीको माग गर्दै नेपाल विद्यार्थी सङ्घले नेपाल दूरसञ्चार प्राधिकरणको कार्यालयमा धरना दिएको छ।
बुधबार काठमाडौँको कमलादी स्थित प्राधिकरणको कार्यालयमा धरना दिँदै उनीहरूले तत्काल इन्टरनेट शुल्कमा बढाइएको कर खारेजी गर्न समेत माग गरेका छन्। थप कर र सेवा शुल्क गरेर इन्टरनेटमा करिब 32% कर लगाइएको भन्दै नेवी सङ्घले विरोध जनाएको छ।
इन्टरनेटको कर वृद्धिले विद्यार्थीलाई प्रत्यक्ष असर पर्ने भएकोले आफूहरू विरोधमा उत्रिएको नेवी सङ्घका सभापति नयन सिंह महरले बताउनुभयो। उहाँले सरकारले इन्टरनेटमा कर बढाएर जनतालाई सूचनाको सजिलो पहुँचबाट वञ्चित गराउन खोजेको आरोप समेत लगाउनुभयो। भोट माग्ने बेलामा वाइफाई फ्री भन्ने अहिले चाहिँ 13% कर लगाएर जनतालाई सूचनाको पहुँचबाट टाढा गराउने खेल रचिएको उहाँको भनाइ छ।
पहिलो पटक नयाँ आर्थिक वर्षको बजेटसँगै चुनावका बेला, आजभन्दा 6-7 महिना अगाडि चुनावका बेला कम्युनिस्टका तर्फबाट चुनावमा लड्ने नेताहरूले नेपाललाई वाइफाई फ्री बनाउँछौँ भनेर नारा दिएका थिए र जनतालाई ढाँटेका थिए। आज त्यो प्रमाणित भएको छ। हामीलाई प्राप्त भएको आधिकारिक तथ्य अनुसार 11% सेवा शुल्क अहिले पनि लिइरहेको थियो र त्यसमा 13% भ्याट र अन्य कर लगायत सबै कुरा गर्दाखेरि 32% जति, 32% भन्दा बढी जनताले, विद्यार्थीले, पत्रकारले, अझ भनौँ सामाजिक सञ्जाल र इन्टरनेटको प्रयोग गर्ने सबै जो ग्राहक भनौँ, यसका जो शुभचिन्तक यसमा प्रयोगकर्ता छन् तिनीहरूले थप तिर्नुपर्ने र राज्यलाई ट्याक्स दिनुपर्ने जो प्रावधान बनाएको छ, यसले जनताका पक्षमा काम गर्न सक्दैन र यो जनताको विरोधी क्रियाकलाप हो।
उहाँले कम्युनिस्ट नेतृत्वको सरकार सर्वसत्तावाद उन्मुख देखिएको भन्दै अहिले शान्तिपूर्ण सङ्घर्ष गर्ने र माग पूरा नभए कडा आन्दोलन गर्ने चेतावनी समेत दिनुभयो। नेवी सङ्घले कर खारेजीको माग गर्दै प्रधानमन्त्री र सूचना प्रविधि मन्त्रीलाई ज्ञापन पत्र बुझाउने जनाएको छ।
सेन्चुरी कमर्सियल बैंकले राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्का र भलिबल खेलाडी प्रतिभा मालीलाई सद्भावना दूत घोषणा गरेको छ।
बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रम मार्फत दुई खेलाडीलाई सद्भावना दूत बनाएको हो। सेन्चुरी बैंकका प्रमुख कार्यकारी अधिकृत तुलसीराम गौतम, सहायक कार्यकारी अधिकृत जीवन भट्टराई, मार्केटिङ प्रमुख रञ्जन खड्का लगायतको उपस्थिति रहेको कार्यक्रममा पारस खड्कालाई ब्याट र प्रतिभा मालीलाई बल हस्तान्तरण गरेर औपचारिक घोषणा गरियो। नेपालकै कान्छो बैंक सेन्चुरीले नेपालका दुई सुपरस्टारलाई आबद्ध गराउन पाउँदा लोकप्रियता तथा व्यावसायिक अपवृद्धिमा मद्दत पुग्ने जनाएको छ। एक दिवसीय मान्यता पाएपछि पहिलो खेल खेल्न भोलि इङ्ल्यान्ड जान लागेका पारस खड्काले सेन्चुरी बैंकले खेल क्षेत्र रोजेकोमा धन्यवाद प्रकट गर्नुभयो। नेपाली भलिबलमा उत्कृष्ट प्रदर्शन गर्दै आएकी प्रतिभा मालीले बैंकको प्रमोसनका लागि सक्दो सहयोग गर्ने प्रतिक्रिया दिनुभयो।
नेपाली राष्ट्रिय क्रिकेटर शक्ति गौचनले अन्तर्राष्ट्रिय खेलबाट सन्यास लिने घोषणा गर्नुभएको छ।
बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले युवालाई मौका दिनुपर्ने उल्लेख गर्दै सन्यास दिने बताउनु भएको हो। गौचनले नेदरल्यान्डको भ्रमण क्रिकेटका लागि अन्तिम अन्तर्राष्ट्रिय भ्रमण भएको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिए पनि घरेलु क्रिकेट भने खेल्ने बताउनुभयो।
मलाई लाग्छ I think right now हामीहरू जुन यङ जुन प्लेयरको जुन बेन्च छ हामीहरू, I think one of the best स्टेजमा छ हामीहरू। र जुन यो ओडिआई छ त्यसमा चाहिँ हामीले यो यङ बेन्चले चाहिँ हामीले चाहिँ एउटा भनौँ न एउटा सुनारले कुनै पनि अङ्गुठी बनाउँदा फेरि एउटा तरासेर एकदमै राम्रो खालको हिरा लाएर त्यस्तो काम गर्छ भने I think त्यो नै बेस्ट वे हुन्छ हामीहरूको ओडिआई नेसन।
अन्तर्राष्ट्रिय क्रिकेटमा ह्याट्रिक गर्ने पहिलो खेलाडी बन्नुभएका गौचनले सन् 2002मा ओमान विरुद्ध खेल्दै राष्ट्रिय टिमबाट डेब्यू गर्नुभएको थियो। नेपालको लागि 1000 रन पुरा गर्ने पहिलो खेलाडी रहेका शक्ति U19 र सिनियर टिमबाट शतक हान्ने पहिलो खेलाडी हुनुहुन्छ।
नाइस न्युज अपडेट अहिलेलाई यही सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।